युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरहरूकै सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सन्चै हुनुहुन्छ होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शन सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियो एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने गर्न नभुल्ने होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ 4 गतेदेखि 10 गतेसम्म, यानि कि आइतबारदेखि शनिबारसम्मको साप्ताहिक राशिफल। अङ्ग्रेजीमा जान्न चाहनुहुन्छ भने 16 फेब्रुअरीदेखि 22 फेब्रुअरी 2025 सम्मको एक साताको साप्ताहिक राशिफल आज मैले हेरेर लिएर आएको छु। तसर्थ सबैले आफ्नो राशि अनुसार साप्ताहिक राशिफल अवश्य सुनेर साथ दिनु नै होला। हजुरको साथ र सपोर्टको कारणले गर्दा आगामी दिनमा अझै राम्रा राम्रा भिडियो अवश्य म लिएर आउने नै छु। अब ढिलो नगरिकन आजको यो साप्ताहिक राशिफललाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिको जातकको लागि यो साता आम्दानीमा वृद्धि हुनेछ। आम्दानीका वृद्धिका कारणले गर्दा हजुरको इज्जतमा पनि वृद्धि हुनेछ। अतिथि सेनाको सम्मान प्राप्त हुने हजुरलाई यो साता ग्रह लिएर आएको छ। प्रेममा हुनुहुन्छ भने प्रेम बन्धन अझै राम्रो भएर जानेछ। व्यावसायिक यात्राहरूमा पनि हजुरलाई राम्रो योग लिएर आएको छ। वैदेशिक क्षेत्रबाट कोसिस गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रबाट हजुरलाई राम्रो फल प्राप्त छ। सेयर बजारमा सोचेअनुसार फल त प्राप्त हुने नै छ। पारिवारिक सहयोगले हजुरलाई एकदमै राम्रो भएर जानेछ। यो साता मेष राशिका जातकलाई। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकलाई साता शत्रु बढ्न सक्नेछन्। शत्रुको कारणले गर्दा प्रतिस्पर्धीमा धेरै मिहिनेत गर्नुपर्ने देखिन्छ। तर बढी मिहिनेत गरेको खण्डमा मौकाको फाइदा हजुरले लिन सक्नुहुनेछ है त। यात्रामा विशेष लाभ हुनेछ। साताको अन्त्यदेखि शत्रुबाट छुटकारा मिल्ने समय ल्याएको छ। शत्रुका साथसाथै हजुरको रोगबाट पनि यो साता छुटकारा पाउने सम्भावना छँदै नै छ। मुद्दा मामिलाहरू हजुरलाई परिरहेका थिए अगाडिको सातादेखि, जस्तै गरी पनि हजुरले जित्न सक्नुभएको थिएन भने हजुरलाई यो साता हजुरको जित हजुरकै उयसमा फिल्डमा हुनेछ र व्यापार व्यवसायबाट पनि राम्रो आम्दानी हुनेछ। नयाँ व्यवसाय थाल्नलाई पनि शुभ समय लिएर आएको छ। घरमा माङ्गलिक कार्यको सम्भावना बढीभन्दा बढी लिएर आएको छ। यो साता वृष राशिका जातकलाई। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिको जातकको लागि यो साता आफ्नो प्रतिभा देखाउनलाई शुभ समय लिएर आएको छ र हजुरले गरेका कामहरूबाट बिस्तारै भए पनि काम सम्पादन हुँदै जाने, हजुरलाई आनन्दित बनाउँदै जाने छँदैछ। प्रयत्न गरेका कामहरू बढ्नेछन्। पढाइ लेखाइमा पनि एकदमै राम्रो उन्नति र प्रगति हुनेछ। सेवामूलक कार्यहरू गर्दै हुनुहुन्छ भने उक्त कामबाट धनलाभ हुनेछ। व्यावसायिक काममा अलिकति अबद्ध आउलाई अलिकति ध्यान दिनुहोला। काम गरेको हिसाबले फल प्राप्त चाहिँ नहोला, अलि ध्यान दिनु चाहिँ आवश्यक रहन्छ हजुरले। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिको जातकको लागि साता सामाजिक कामले मान सम्मान दिलाउनेछ। व्यापार बढ्नेछ। यसका साथसाथै आम्दानीमा पनि वृद्धि हुनेछ। पारिवारिक जमघट र मिष्टान्न भोजन ग्रहण गर्ने अवसर यो साता प्राप्त हुने नै छ। समयलो यात्रामा हजुरको समय व्यतीत हुने नै छ। यो साता हजुरले जुनसुकै क्षेत्रमा काम गर्दाखेरि पनि हजुरले उक्त कामबाट लगानी उठाउन सक्ने समय लिएर आएको छ। समयलाई सदुपयोग गर्न सके राम्रै लाभ हजुरलाई प्राप्त हुने नै छ। यो साता कर्कट राशिका जातकलाई राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिको जातक लागि यो साता व्यापार व्यवसायमा समय दिन सक्नु भएको खण्डमा एकदमै बढी लाभ भएर जानेछ। भौतिक तथा धातु सङ्ग्रहको आँट आउनेछ हजुरलाई। योचोटि त हजुरको आँट, साहस, पराक्रम सबैमा वृद्धि भएर जानेछ। त्यसको कारण गर्दा हजुरको दाम र नाम दुवै कमाउन हजुरलाई उत्तम समय छँदै नै छ। उद्योग तथा उत्पादनमूलक क्षेत्रमा हजुरले आम्दानी बढाउन सक्नुहुनेछ। शैक्षिक कारणले गर्दा हजुरलाई टाढा टाढाको यात्राहरू मिलाउन सक्नेछ। एकदमै राम्रो साता लिएर आएको छ भन्न सकिन्छ। यो साता सिंह राशिका जातकलाई राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातक लागि साता बुवा हजुरबाको सम्पत्ति प्राप्त गर्ने समय लिएर आएको छ। हजुरले अंशभण्डामा आफ्नो हक पाउनु भएको थिएन भने यो साता अंशभण्डाको हक हजुरलाई प्राप्त हुन सक्नुहुनेछ। साझेदारीमा गर्न लागेका कामहरूबाट हजुरलाई मनज्ञ लाभ प्राप्त हुने नै छ। कामको थालनी गर्नलाई पनि यो साता शुभ समय लिएर आएको छ। धार्मिक कारणले गर्दा टाढा टाढाको योग त छँदै नै छ। विदेश बसेर काम गर्न चाहनुहुन्छ भने पनि उक्त कामले हजुरलाई साथ दिने नै छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। मनज्ञ धनार्जन त हजुरको हुने नै छ। यो साता कन्या राशिका जातकलाई राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातक लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरको मनमा उमङ्ग उत्साह प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू पनि योचोटि लस्ट भएर जानेछ। स्वास्थ्य पनि एकदमै राम्रो हुनेछ। काममा सोचेभन्दा पनि राम्रो प्रतिफल मिल्ने नै छ। व्यावसायिक लगानीमा मनज्ञ धन लाभ हुनेछ। साथीभाइ तथा आफन्तहरूले हजुरलाई निस्वार्थ सहयोग यो साता गर्ने नै छन्। ज्ञान प्राप्ति हुनेछ। वैदेशिक रोजगार जान चाहनुहुन्छ भने वैदेशिक रोजगार पनि सफलता प्राप्त हुने नै छ। यो साता तुला राशिका जातकलाई राशि चक्रको आठौँ स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातक लागि यो साता नयाँ कामहरू गर्नलाई, नयाँ लगानी गर्नलाई शुभ समय लिएर आएको छ। तर काम लगानी गर्नुभन्दा पहिले चाहिँ आफ्ना अभिभावक यानि कि बुवा आमा, आफूभन्दा ठुला मान्छेको साथ र सहयोग लिनु होला। त्यो चर्चा गर्नेबाट सावधान रहनु नै होला। प्रेमी प्रेमिकाको सम्बन्धमा निराशाहरू आउन सक्ने भएकाले विशेष केयर गर्नु नै होला। यो साता स्वादिष्ट भोजनको योग त छँदै नै छ। वैवाहिक कार्य गर्न चाहनुभएको थियो अगाडिदेखि भने र जसै गरे पनि बिहे गर्न सक्नुभएको थिएन भने यो साथी बिहेको लागि कुरा चलाउन एकदमै शुभ समय लिएर आएको छ। वृश्चिक राशिका जातकलाई राशि चक्रको नवौं स्थानमा वास गरेका छन् धनु राशि। धनु राशिका जातक लागि साता नयाँ काम र जिम्मेवारी पर्ने मौका दिएर आएको छ। पढाइमा सोचे जस्तो उन्नति र प्रगति भएर जानेछ। आर्थिक पक्ष सबल रहनेछ। बुधबारबाट आफन्तबाट टाढिन सक्नुपर्ने भएकाले विशेष ध्यान चाहिँ दिनु नै होला। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने स्थितिहरू आउन सक्नेछ। कामप्रद कामले लोभ्याए पनि फजुल खर्च हुन सक्नेछ। खर्च बढाउने समाधान अपनाउनुहोला। काम बिगार्ने मानिसहरूले सक्रियता बढ्ने भएकाले यो साता सक्नुहुन्छ भने सावधानी अपनाउनु नै होला। हजुरले राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिको जातक लागि यो साता शुभ कार्यको सम्भावना बढीभन्दा बढी लिएर आएको छ। आय आर्जनका लागि नयाँ नयाँ बाटाहरू, नयाँ नयाँ स्रोतहरू देखा त पर्नु नै छन्। हजुरको श्रमको उचित मूल्याङ्कन पनि हुनेछ, तर जसको प्रतिफल हुन्छ नि त्यसको लागि चाहिँ केही समय हजुरलाई पर्खिनु पर्ने हुन सक्छ। आँटेका काममा लगानी गर्नुभयो भने पनि त्यो काममा अरूको खर्च हुन सक्नेछ, अलिक केयर चाहिँ गर्नु नै होला। यो साताको उत्तरार्धबाट हजुरको बौद्धिक तथा लेखन कार्यमा संलग्नता प्राप्त हुनेछ। छुट्टा दूरीका यात्राहरू हजुरलाई एकदमै लाभदायक रहनेछन्। यो साता हजुरलाई नयाँ जिम्मेवारी पनि आउन सक्ने भएकाले एकदमै केयर गर्नु नै होला। यो साता मकर राशिका जातकले राशि चक्रको एकादश स्थानमा वास गर्नेछन् कुम्भ राशि। कुम्भ राशिका जातकले शुभचिन्तकहरूको साथ प्राप्त गर्ने हुनेछ। हजुरलाई त्यही शुभचिन्तकको साथ र सहयोगको कारणले गर्दा हजुरको काममा एकदमै उन्नति भएर जानेछ। भोलिको भरमा काम सम्पन्न गर्ने सम्भावना हजुरलाई यो साता लिएर आएको छ। शैक्षिक क्षेत्रमा राम्रै उपलब्धि हुनेछ। यसका साथसाथै वैदेशिक रोजगारमा पनि हजुरलाई राम्रो अवसर जुट्ने नै छ। सामाजिक तथा परोपकारी कार्यमा रुचि जाग्नेछ। बहुमूल्य धातु तथा विलासिताको सामान खरिद गर्न होसियारी अपनाउनुहोला। साताको अन्त्यमा अकस्मात धन प्राप्त हुनेछ। यो साता हजुरलाई कुम्भ राशिका जातकलाई भन्न सकिन्छ। राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गर्नेछन् मीन राशि। मीन राशिका जातक लागि यो साता हजुरको विचार एकदमै आदान प्रदान भइरहनेछ। विचारको कारणले गर्दा अब यो गर्छु त्यो गर्छु भनेर बढीभन्दा बढी हजुरको चिन्ता बढ्ने हुनेछ। प्रशंसक भएर बस्नुहुनेछ हजुरले। यो साता सहयोगीले हजुरको काममा साथ दिनेछन्। राम्रै फाइदा योग हजुरलाई लिएर आएको छ। विगतको श्रमबाट प्रशस्त लाभ प्राप्त हुनेछ। रोकिएका कामहरू दोहोऱ्याएर तिरियाएर गर्नाले उक्त कामबाट हजुरले सोचेभन्दा दुग्न तेग्न लाभ त हजुरले प्राप्त गर्न सक्ने हुनेछ। पठन पाठनमा हजुरको उन्नति र प्रगति भएर जानेछ। विशेष सभा समारोहमा चाहिँ सहभागी हुने हजुरलाई मौका त प्राप्त हुनेछ। साताको अन्त्यबाट अचल सम्पत्ति हजुरलाई प्राप्त गर्ने योग लिएर आएको छ। एकदमै राम्रो साता रहेको छ भन्न सकिन्छ। यो साता मीन राशिका जातकलाई अहिले हामीले मेष राशिदेखि मीन राशिसम्मको राशि चक्र अनुसार ग्रह गोचर अनुसार यो साता के कस्तो छ त हजुरलाई बताएँ। हजुरलाई आजको श्रृङ्खला के कस्तो लाग्यो त अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा हजुरलाई लागेको प्रतिक्रिया लेखेर बताउन चाहिँ नभुल्नुहोला। यो भिडियो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई अवश्य लाइक गरिदिनु होला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम प्रस्तुत ज्योतिषी सन्देशका आफूले पनि बिदा माग्दछु। अर्को दिन अर्को श्रृङ्खला साथ भेटिने नै छौँ। त्यति जेलका लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।